तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, धेरै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। जनताको भोट र भरोसाको जगमा उभिएको सार्वभौम संसद आज देशको नीति निर्माण गर्ने थलो होइन, सत्ता र प्रतिपक्षको रेस्लिङ र कुस्ती खेल्ने अखडा बनेको छ। जहाँ शान्त, अनुशासित, भद्र र सुझबुझपूर्ण बहस हुनुपर्ने थियो, त्यहाँ आज संसदको गरिमालाई नै धुलो पिठो पार्दै खस्सी बजार भन्दा पनि तल्लो स्तरको कोकहाल मचाइरहेका छन्। न त त्यहाँ कुनै नियमको पालना छ, न मर्यादाको हेक्का, न अनुशासन छ, न त न्यूनतम राजनैतिक नैतिकता। मुखमा जे आयो त्यही बोल्ने, संसदको रोस्तम र कुर्सीहरूलाई अराजक हरकत देखाउने थलो बनाउने र मनलाग्दी उठबस गर्ने माननीयहरूको व्यवहारले सिङ्गो संसदीय व्यवस्थाकै धज्जी उडाइरहेको छ। सामाजिक सञ्जालमा जनताले आक्रोश पोख्दै भन्न थालेका छन्, अब देशमा बाँदर आतंक होइन, माननीयहरूको आतंक समाधान गर्नुपर्छ। जेनजी आन्दोलनको राकोले पुरानो संसद भवन जलेर ध्वस्त भएपछि नयाँ संसद भवनमा नयाँ सांसदहरू प्रवेश गर्दा सिङ्गो देशले एउटा ठूलो आशा राखेको थियो। नयाँ पुस्ताका युवाहरू आएका छन्, अब देश र जनताका लागि गहन बहस हुनेछ, पुराना त्रुटिपूर्ण नीति नियमहरू परिमार्जन हुनेछन् र देशले एउटा नयाँ लय समात्नेछ। तर विडम्बना, संसद भवनको इट्टा र सिमेन्ट फेरियो, तर माननीयहरूको नियत र प्रवृत्ति झन् घातक बनेर आएको देखिन्छ। हिजोका बुढा नेताहरू सरापेर आएका युवा र नयाँ भनाउँदा सांसदहरूको हरकत हेर्दा उनीहरू पहिलेका भन्दा पनि बढी गैर जिम्मेवार र गए गुज्रेका देखिएका छन्। आक्रोश र पपुलिजमको राजनीतिले संसदलाई बन्धक बनाएको छ। अहिलेको संसद शक्ति र अहंकारको चेपुवामा परेको छ। दुई तिहाई बहुमतको जगमा उभिएको सत्ता पक्ष शक्तिको चरम उन्मादमा छ। संख्याको बलमा प्रतिपक्षलाई बनाउन हियाउने र पेलेरै जाने उसको रणनीतिले संसदीय लोकतन्त्रको आत्मालाई नै मारिरहेको छ। अर्कोतर्फ कमजोर प्रतिपक्ष देश र जनताका एजेन्डामा रचनात्मक बहस गर्नुको साटो कसरी सदन अवरुद्ध गर्ने र सरकारको खुट्टा तान्ने भन्ने भाँजो हाल्ने खेलमा मात्रै तल्लीन देखिन्छ। यी सबै विकृतिको केन्द्रमा देशका कार्यकारी प्रमुख प्रधानमन्त्री बालेन्द्र शाह बालेन छन्। देशको कूटनैतिक मर्यादामाथि आँच आउने अभिव्यक्ति रोस्तमबाटै दिइरहँदा र संसद महिनौसम्म ठप्प हुँदा प्रधानमन्त्री भने कुनै सरोकार नै नभए झैँ चिल पारामा सिंहदरबार र बालुवाटारको अत्याधुनिक एसी रुममा मस्त देखिन्छन्। संसदप्रतिको यो उदासीनता लोकतन्त्रका लागि सबैभन्दा ठूलो घातक बनिरहेको छ। सदनलाई निष्पक्ष ढङ्गले हाँक्नुपर्ने सभामुख बीपी अर्याल आफै विवादको घेरामा देखिन्छन्। रासोपाको कोटाबाट सभामुख बनेका अर्यालले आफ्नो पदीय तटस्थता कायम राख्न पूर्णतः असफल भएको गुनासो चौतर्फी चुलिन थालेको छ। उनी सदनको साझा अभिभावक बन्नुको साटो सत्ता पक्षको इसारामा चल्ने र प्रतिपक्षको आवाजलाई दबाउन उद्धत भएको आरोप प्रतिपक्षी सांसदहरूले लगाइरहेका छन्। सभामुख जस्तो गरिमामय आसनमा बसेर दलीय झुकाव राख्नुले संसदको साखलाई अझ बढी धमिल्लाएको छ। पछिल्लो सदन सञ्चालनको तौर तरिकाले छर्लङ्ग बनाएको छ। पुराना नेता र नेतृत्वहरूसँग वाक्क दिक्क भएका जनताहरू नयाँ माननीयहरूको यो लाजमर्दो र लज्जास्पद क्रियाकलाप देखेर सिङ्गो देश दिक्क भएको देखिन्छ। जनताले आफ्नो गाँस काटेर बुझाएको करबाट चल्ने संसद नेताहरूको व्यक्तिगत इक्स फेर्ने र गाली गलोज गर्ने थलो बन्नु दुर्भाग्यपूर्ण छ। यदि दुई तिहाईको सत्ता पक्षले आफ्नो दम्भ नत्याग्ने, प्रतिपक्षले रचनात्मक बाटो नसमात्ने, सभामुख तटस्थ नहुने र प्रधानमन्त्री जिम्मेवारी नबन्ने हो भने यो व्यवस्थाप्रति जनताको बाँकी रहेको मोह पनि भङ्ग हुनेछ। तसर्थ संसदलाई कलङ्कीको खसी बजार बनाउन बन्द गरियोस्, नत्र जनताले सडकबाटै सत्तामा पुर्याएको विकल्पको पनि अर्को नयाँ विकल्प जन्माउनका लागि धेरै समय लाग्ने छैन। आउनुहोस्, पछिल्ला दिनहरूमा सदनमा देखिएका अस्वाभाविक हरकतहरूका बारेमा चर्चा गरौँ यो रिपोर्टमा।
सार्वभौम जनताका प्रतिनिधिहरूले नीति निर्माण र जनसरोकारका विषयमा गहन मन्थन गर्ने देशको सर्वोच्च थलो सङ्घीय संसद पछिल्लो समय जनताको आशाको केन्द्र होइन, सत्ता र प्रतिपक्षको इख फेर्ने राजनैतिक अखडामा परिणत भएको छ। सरकारले वैशाख 26 गते पेश गरेको नीति तथा कार्यक्रम पछिका प्राय सबै बैठकहरू प्रतिपक्षी दलहरूको निरन्तर विरोध, नाराबाजी र बहिष्कारको चपेटामा परेको देखिन्छ।
सदनको यो दृश्यले लोकतन्त्रको हुर्मत मात्रै लिएको छैन, संसदीय व्यवस्थालाई नै सङ्कुचित बनाएको छ। एकातिर 2/3 बहुमतको दम्बमा प्रतिपक्षलाई पेलेरै लैजाने सत्ता पक्षको हठ, अर्कोतिर रचनात्मक हुनुको साटो संसदलाई रोइलोको माध्यम बनाउने प्रतिपक्षको शैलीले संसदीय गरिमालाई नै धज्जी उडाइरहेको छ। संसदप्रति सरकार र स्वयं प्रधानमन्त्री कति अनुत्तरदायी छन् भन्ने कुरा नीति तथा कार्यक्रम पेशकै समयमा प्रधानमन्त्री बालेन्द्र शाहको वाकआउटले छर्लङ्ग बनाएको थियो। नीति तथा कार्यक्रम उप प्रतिपक्षले लगातार प्रधानमन्त्रीको उपस्थिति र जवाब माग गरिसकेपछि चौतर्फी दबावका बीच जेठ 17 गते प्रधानमन्त्री शाहले अकस्मात संसदको रोस्टममा उभिएर जवाब त दिए, तर उनले संसदीय मर्यादा र उत्तरदायित्वको गौरव बढाउनुको साटो संसदलाई नयाँ विवादको भुमरीमा धकेलिदिए। नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भनी देशको कार्यकारी प्रमुखले रोस्टमबाटै दिएको हल्का र अपरिपक्व अभिव्यक्तिले राष्ट्रिय अखण्डतामाथि नै विभिन्न गम्भीर प्रश्नहरू खडा गरेको भन्दै प्रतिपक्षी दलहरूले संसदमा उभिएर प्रधानमन्त्रीले माफी माग्नुपर्ने माग गरिरहेका छन्। सो अभिव्यक्ति संसदको रेकर्डबाटै हटाउनु पर्ने माग प्रतिपक्षी दलका सांसदहरूले गरिरहेका छन्। सीमा जस्तो अति संवेदनशील र कूटनैतिक विषयमा बिना कुनै प्रमाण संसदमा खेलवाड गर्नु अक्षम्य भुल भएको प्रतिपक्षी दलका सांसदहरूको धारणा छ।
राष्ट्रको सार्वभौमिकता, राष्ट्रिय अखण्डता र स्वतन्त्रता हामी सबैको प्राणभन्दा प्यारो चिज हो। आज नेपालको भूमि हामीले दावा गरिरहेका छौँ, नक्सा जारी भइसकेको छ। त्यो भूमिमा त्रिपक्षीय सरकारको ठाउँ नेपाल, चाइना र भारतको। तर आज नेपाललाई व्यवस्था गरिकन भारत र चाइनाका तर्फबाट द्विपक्षीय समझदारी कायम गरेर जुन व्यापारिक मार्ग निर्माण गर्ने काम धमाधम भइरहेको छ, यो सन्दर्भमा नेपाल सरकारको धारणा के छ, सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा म प्रधानमन्त्रीज्यूसँग चासो राख्न चाहन्छु। धन्यवाद।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको अभिव्यक्ति अविलम्ब सच्याइनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफूहरूले सदन अवरोध जारी राख्दा पनि प्रधानमन्त्रीले विवादित अभिव्यक्तिबारे कुनै वक्तव्य ननिकालेको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्रीले सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँ अतिक्रमण गरेको रहेछ प्रधानमन्त्रीले पुष्टि गरिदिन हर्क साम्पाङले आग्रह समेत गरेका छन्।
उहाँले यो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेका छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले पुष्टि गरिदिनुपर्छ कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ, त्यसलाई माफी माग्नुपर्छ भन्ने का त्यो तपाईँको शब्द पनि प्रयोग नगरौँ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ। त्यो कुरा नसचिन्जेलसम्म हामी अन्य विषयमा प्रवेश गर्नु भनेको मिथ्या रहन्छ, किनभने देश रहनको लागि भूगोल चाहिन्छ।
राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि छानबिनका लागि संसदीय समिति गठनको माग गरेका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा शाहीले करको दर हेरफेरबारे समिति गठनको माग गरेका हुन्। बजेट भन्दा करका दर हेरफेर तथा दर कति हुन्छन् भन्ने अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। शाहीले करका दर हेरफेर हुन लागेको सूचना लिक भएको भन्दै आपत्ति जनाएका छन्। उनले अर्थमन्त्रीले राज्यद्रोह गरेको भन्दै कडा छानबिनको माग गरेका छन्।
बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनपर्छ।
संसदीय महाभारतमा सबैभन्दा बढी निष्पक्षताको कडा परीक्षा सभामुख दिपी अर्यालको भइरहेको छ। रासोपाको तर्फबाट निर्वाचित भएर व्यवस्थापिकाको सर्वोच्च आसनमा आसीन भएपछि सभामुख दलीय आबद्धता भन्दा माथि उठेर साझा र तटस्थ हुनुपर्ने संवैधानिक र नैतिक बन्धन हुन्छ। तर व्यवहारमा सभामुख अर्यालको झुकाव सत्ता पक्षतर्फ बढी देखिएको र प्रतिपक्षको आवाजलाई नियन्त्रण गर्न खोजेको सत्ताको लाठी प्रयोग गरेको गम्भीर आरोप प्रतिपक्षी बेन्चबाट लागिरहेको छ। प्रतिपक्षलाई विश्वासमा लिएर सदनलाई गति दिने समन्वयकारी भूमिका खेल्नुको साटो सङ्ख्याको बलमा बैठकहरू अगाडि बढाउने उनको शैलीले सभामुखको तटस्थतामाथि नै गम्भीर प्रश्नचिन्ह खडा गरिदिएको छ। सङ्ख्याको दास बन्दै गरेको आजको संसद हेर्दा लाग्छ यो विचार विवेक र कानुन निर्माणको थलो होइन, बरु केवल टाउको गन्ने सङ्ख्याको दास बनाउने एउटा मञ्च मात्रै हो। 2/3 बहुमतको अहंकारले सत्ता पक्षलाई यति अन्धो बनाएको छ कि उनीहरू प्रतिपक्षीको जायज मागलाई पनि न्यु खोजेका रूपमा व्याख्या गरेर पेल्दै लगेको देखिन्छ। प्रतिपक्ष पनि सदनलाई निकास दिने विकल्प खोज्नुको साटो संसद अवरोधलाई नै आफ्नो एकमात्रै बहादुरी ठानिरहेका छन्। यो अकर्मण्यताले जनताको विषय र देशको कानुन बनाउने थलो मछली बजारका रूपमा परिणत भइरहेको छ। नयाँ संसद सुरु भएदेखि पहिलो पटक जेठ 25 गते सूचना तास गरेर 26 गते सदन चल्ने जानकारी गराई संसद स्थगित गरिएको छ।
79 असार 7 गतेदेखि नेपाली राजनीतिमा हाम फालेका रवि लामिछाने मात्र 4 वर्षको समयमा देशकै एक सर्वशक्तिमान नेता बनेका छन्। 4 वर्षको अवधिमा रविले जन्माएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई 182 सांसद सहितको सबैभन्दा ठूलो दल बनाएका छन्। रविको यो 4 वर्षमा विभिन्न 5 जिल्लाहरूमा सहकारी ठगीको मुद्दा खेप्नुका साथै हिरासतको बास हुँदै कारागार समेत चलान भए। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाले अब रविको राजनैतिक भविष्य सकियो भन्ने चर्चाका बावजुद गत साल भदौमा भएको जेनजी आन्दोलनले रवि लामिछानेको जीवनको अर्को एक महत्त्वपूर्ण घुम्ती साबित भयो। कारागारमा जेल यात्राको मिति कुरेर बसेका रवि जेनजी आन्दोलनपछि कारागार मुक्तै मात्रै भएनन्, आफूमाथिका सबै आरोपहरू समेत पखालेर देशको सबैभन्दा ठूलो दलको शक्तिशाली सभापति बनेका छन्। पछिल्ला क्रममा जेठ 18 गतेदेखि 5 दिनको भारत भ्रमणले रवि झनै शक्तिशाली मात्रै बनेका छैनन्, हिजोभन्दा झन आज परिपक्व र सुझबुझ सहितको नेता बनेका छन्। हाल रविको हरेक बोली व्यवहारमा एक गहन जिम्मेवारता, त्यो गहनता, परिपक्व नेतृत्वको भाव झल्किन्छ। रविले देशको सबैभन्दा ठूलो दलको प्रमुख भूमिका बखुबीका साथ निर्वाह गरिरहेका छन्। सत्तारूढ दलका सभापति रविको पछिल्लो फागुन 21 को चुनावपछि रास्वपाका सांसदहरूलाई दिएको अभिमुखीकरण त्यो प्रशिक्षणमा देखि पछिल्लो 5 दिने भारत भ्रमण सकेर विमानस्थलमा शान्त र गहन रूपमा सञ्चारकर्मीहरूको जवाब दिएकादेखि भारत भ्रमण पश्चात जेठ 25 गते सबै दलहरूलाई बोलाएर सर्वदलीय बैठक सम्पन्न गर्दासम्मको अवधिमा आउँदासम्म अबको रवि लामिछाने अबको एक देश हाँक्ने र देशको नेतृत्व गर्न सक्ने ल्याकत क्षमता र योग्यता भएका एक परिपक्व नेतृत्व हुन् भन्ने सन्देश गएको छ। रविले पछिल्लो क्रममा देखाएको परिपक्वताले उनीमा एक अब्बल नेतामा हुनुपर्ने नेताका गुणहरू छन् भन्ने सन्देश पनि प्रवाह भएको छ। टेलिभिजनको स्क्रिनदेखि नेपाली राजनीतिको मुख्य केन्द्रसम्म आउँदाखेरि आउनुहोस् रवि लामिछानेको उछाल हेरौँ यो रिपोर्टमा।
कुनै समय टेलिभिजनको पर्दामा चिच्याउने रवि लामिछाने हाल भने नेपाली राजनीतिको एक गहन, गम्भीर र परिपक्व नेताका रूपमा रूपान्तरण भएका छन्। सङ्कटको चक्रव्यूहलाई तोडेर इतिहास लेख्ने क्रममा रहेका रास्वपाका सभापति रवि लामिछानेको जीवनलाई फर्केर हेर्दा कुनै चलचित्रको कहानीभन्दा कम छैन। 2079 असार 7 गते टेलिभिजनको पर्दा छाडेर नेपाली राजनीतिको महासागरमा हाम फालेका लामिछाने मात्र 4 वर्षको छोटो अवधिमा नेपाली राजनीतिको परम्परागत मियो नै उखालेर स्वयं आफै मियो बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई 182 सिटसहित संसदको सबैभन्दा ठूलो दलको रूपमा स्थापित गरेर राजनीतिमा सबै कुरा सम्भव छ, everything is possible in politics भन्ने वाक्यलाई व्यवहारमै प्रमाणित गरिदिएका छन्। रविको यो 4 वर्ष एउटा राजनैतिक यात्रा मात्रै रहेन, विभिन्न उतार चढाव, गम्भीर सङ्कट, न्यायिक लडाईँ र अन्तत एउटा परिपक्व नेताका रूपमा उदयको महागाथा कोरिएको छ। माइक र क्यामेरामा आक्रोश, प्रतिशोधको आगो उकल्ने रवि लामिछाने हाल भने एक गहन, गम्भीर र परिपक्व नेताको छवि बनाएका छन्।
यही भ्रमणमा नै भारतीय जनता पार्टीका अध्यक्षज्यूलाई र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि निमन्त्रणा गरेको छु, आफूले उहाँहरूलाई नेपाल आउनको लागि निमन्त्रणा गरेको छु। आवश्यकता अनुसार विभिन्न राष्ट्रका राजनीतिक दलहरूसँगलाई आमन्त्रण गर्ने यो कुरा निरन्तर चलि नै रहन्छ। तपाईँले भने जस्तै कहिले बोलाउनुहुन्छ भने जस्तै मैले पनि आवश्यकता हुँदा उहाँहरूलाई निमन्त्रणा गरिसकेको छु। एकदमै सकारात्मक पनि दुवैजना हुनुहुन्छ, प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्छ र भाजपा अध्यक्ष पनि सकारात्मक हुनुहुन्छ। अब हेरौँ समयले कहिले जुराउँछ, दुवैतर्फको जुरेपछि हुन्छ।
रासोपा सभापति रवि लामिछानेले जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा पुनर्जन्म नै पाएका छन्। विभिन्न 5 जिल्लाहरूमा सहकारी ठगीको मुद्दा, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता गम्भीर आरोपहरू रविमाथि लागे। हिरासतको बास हुँदै कारागारसम्म पुग्दा धेरैले टिप्पणी गरेका थिए, रविको राजनीतिक अध्याय अब सदाका लागि समाप्त भयो। परम्परागत शक्तिहरूले उनलाई राजनैतिक रूपमा किनारा लागेको ठानेका थिए, तर रविको भाग्य र भविष्यको फैसला संसदका भित्ता वा अदालती कोठाहरूमा मात्रै सीमित थिएनन्। त्यो त सडकको जनआक्रोशसँग जोडिएको थियो। गत साल भदौमा भएको जेनजी आन्दोलन नेपाली राजनीतिको मात्रै होइन, रवि लामिछानेका लागि पनि एक टर्निङ पोइन्ट साबित भएको छ। राजनीतिक दलहरूको अकर्मण्यता, भ्रष्टाचार र पुरानो प्रणालीप्रति आक्रोशित नयाँ पुस्ताले रविलाई आफ्नो भरोसाको केन्द्रका रूपमा स्वीकारे। कारागारमा जेल यात्राको मिति कुरेर बसेका लामिछानेका लागि यो आन्दोलन एउटा राजनीतिक सञ्जीवनी बन्यो। जनदबाब र कानुनी प्रक्रियाको नयाँ निरूपणसँगै रवि कारागार मुक्त मात्रै भएनन्, आफूमाथि लागेका आरोपहरूको चक्रव्यूहलाई चिर्दै देशको सबैभन्दा ठूलो दलको शक्तिशाली सभापतिका रूपमा पुनरागमन गरेका छन्। यो घटनाले प्रमाणित गर्यो, राजनीतिमा जनताको अदालत सबैभन्दा शक्तिशाली हुन्छ। जेल बाहिरका रवि भन्दा जेलभित्रका रवि झनै खतरनाक बनेका छन्। हिजोका रवि लामिछाने र आजका रवि लामिछानेमा आकाश जमिनको अन्तर देखिन्छ। हिजो उनी आक्रोश, चर्को स्वर र तत्कालको उत्तेजनाका पर्याय जस्ता देखिन्थे, तर पछिल्लो फागुन 21 को चुनाव र त्यसपछिका घटनाक्रमले उनको व्यक्तित्वमा एउटा गम्भीर राजनेताको छवि भरिदिएको देखिन्छ। उनको यो रूपान्तरण सांसदहरूलाई दिएको अभिमुखीकरणमा प्रष्टै देखियो। चुनाव जितेर आएका आफ्ना सांसदहरूलाई संसदीय मर्यादा, नीति र जनउत्तरदायित्वबारे दिएको प्रशिक्षणले रवि दल चलाउन मात्रै होइन, देश चलाउन योग्य संस्थाको जग बसाल्दैछन् भन्ने देखायो।
कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ।
जेठ 18 देखि भएको 5 दिने भारत भ्रमणमा रविको कूटनैतिक परिपक्वताको कडा परीक्षा थियो। भारतमा जुन प्रकारको माया सम्मान रविले पाए, त्यो रविका लागि एक ऐतिहासिक उपलब्धि बनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, भाजपाका अध्यक्ष नवीन नितिन लगायत अन्य विशिष्ट व्यक्तिहरूसँगको सम्मानजनक भेटले रविको कद झन उच्च बनाइदिएको छ। नेपालको राजनीतिक इतिहासमा नेपाल भारतको सम्बन्धमा जसरी रवि लामिछानेसँग भेटघाट भयो, यो नेपालको राजनीतिक पछिल्लो दशकमै नदेखिएको दृश्य देखिएको विश्लेषकहरू बताउँछन्। नेपाल भारत अघिल्लो सरकारले बिगारेको कूटनैतिक सम्बन्ध रविले सुमधुर बनाएको चर्चा पनि चुलिएको छ।
एउटा कुनै पार्टीको सभापति भारतको अर्को पार्टीले भन बीजेपीले आमन्त्रण गरेर नेपालको सत्तारूढ पार्टीको सभापति रविजी जानुभयो, तर त्योभन्दा परतिर गएर एक दुईवटा गजब सङ्केतहरू त्यहाँ स्थापित भए। एउटा त मोदीजीले जसरी भेटघाट गर्नुभयो त्यहाँ सबै चाहिँ आफ्नो सरकारको होइन सरकारी प्रणालीको परिवृत्तीय पात्रहरू संस्थाहरू जो जो हुन्छन् होइन, एनएसएदेखि लिएर परराष्ट्र मन्त्रीसम्मलाई राखेर र फेरि त्यो राखेर त्यसलाई औपचारिक रूपमा सञ्चार माध्यमबाट बाहिर ल्याएर जसरी भेटघाट भयो। दोस्रो कुरो अमित शाहजीले औपचारिक रूपमा यसरी सन्देश दिएर चाहिँ यत्रो 10-12 वर्षमा मेरो नोटिसमा पहिलोचोटि भेटघाट भयो यसरी
भारत भ्रमण सकेर फर्किँदा विमानस्थलमा सञ्चारकर्मीहरूका तीखा प्रश्नहरूको सामना गर्दा रविले देखाएको शान्त संयमता र गहन प्रस्तुतिले हिजोका उत्तेजित रविलाई पूर्णतः विस्थापित गरिदिएको देखियो। कूटनैतिक मामिलामा रविले देखाएको सुझबुझले अन्तर्राष्ट्रिय समुदायमा पनि उनको स्वीकार्यतालाई बढाएको छ। भारत भ्रमण लगत्तै जेठ 25 गते रविले देशका सम्पूर्ण राजनैतिक दलहरूलाई एकै ठाउँमा राखेर बोलाएको सर्वदलीय बैठक उनको राजनैतिक जीवनकै सबैभन्दा परिपक्व कदम हो भन्नेमा दुई मत छैन। हिजो पुराना दलहरूलाई बढाल्छु भन्ने विद्रोही नेता आज सबैलाई समेटेर राष्ट्रिय मुद्दामा नेतृत्व दिन सक्ने राष्ट्रिय नेताका रूपमा रूपान्तरित रवि लामिछाने भएका छन्। यसले सकारात्मक सन्देश दिएको छ। सर्वदलीय बैठकमा सहभागी प्रतिपक्षी दलका नेताहरूले पछिल्लो रास्वपा सरकारका कदमका बारेमा सवाल गरेका छन् र सुझाव पनि दिएका छन्। यसले लामो समयदेखि चिसिएको सत्ता पक्ष र प्रतिपक्ष बीचको एक मौनता तोडिएको छ।
रास्वपाका सभापतिले भारतमा गएर हामीले विगतको भारी बोक्दैनौँ भन्नुभएको कुरा होस्, त्यसले चाहिँ नि धेरै अर्थहरू राख्छ र अहिले हामीले सुझाव दियौँ त्यस्ता कुराहरूलाई चाहिँ होसियारीपूर्वक प्रयोग गरियोस् भनेर भन्यौँ। किनभने विगतको भारी बोक्दैनौँ भन्नुको अर्थ त विगतमा त सबै नराम्रा भएका थिए। हामीले लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रो हो भनेर हामीले हाम्रो ऐतिहासिकता, हाम्रा तथ्य प्रमाणहरूको आधारमा त्यसलाई सर्वसम्मतिले संसदबाट पारित गरेर संविधानको अनुसूचीमा समेत समावेश गरिसकेको चिज त्यो पनि बोक्दिन भन्ने अर्थ लाग्न सक्छ, त्यो पनि नयाँ ढङ्गले छलफलमा जान सकिन्छ भन्न खोजेको जस्तो पनि अर्थ लाग्न सक्छ। त्यस कारणले वैदेशिक सम्बन्धको सवालमा चाहिँ संवेदनशीलता अपनाइयोस्।
रास्वपाका सभापति रवि लामिछाने आज केवल एउटा दलका नेता मात्रै होइनन्, उनी सत्ता गठबन्धनको सबैभन्दा बलियो जग र भोलिको देश हाँक्न सक्ने सम्भावित प्रधानमन्त्रीका दावेदार पनि हुन्। उनको बोली, व्यवहार र निर्णयहरूमा झल्कने गहन गम्भीरताले नेपाली जनतामा एक प्रकारको भरोसा जगाएको देखिन्छ। तथापि यो शक्तिशाली पद र परिपक्व छवि कडा परीक्षाको घडी समेत हो। देशको सबैभन्दा ठुलो दलको नेता हुनुको नाताले अब उनीमाथि जनताको आक्रोशलाई मात्र सम्बोधन गर्ने होइन, देशको थला परेको अर्थतन्त्र, कूटनैतिक सन्तुलन र सुशासनलाई पनि सही दिशा दिने चुनौती उनी सामु देखिन्छ। आक्रोशको जगमा उभिएर परिपक्वताको शिखर चुम्दै गरेका रविको आगामी यात्राले नै नेपालको राजनीतिको भविष्य तय गर्नेछ। रास्वपा नै अबको विकल्प बन्छ वा रास्वपाको विकल्प अर्को जन्मिन्छ, त्यो भविष्यले देखाउनेछ।
बालेन शाहले प्रधानमन्त्रीका रूपमा देशको बागडोर सम्हालेपछि नेपाली राजनीतिले मात्रै नयाँ मोड लिएको छैन दर्शकबिन, बरु नेपालको कूटनैतिक र भूराजनैतिक पकड भारतसम्म पनि बलियो गरी स्थापित हुन थालेको छ। दुई तिहाईको यो बलियो जगले सरकारलाई दृढ निर्णायक क्षमता गर्न सक्ने र कर्मचारी तन्त्रमा व्यापक हेरफेर गर्न र पुराना नीतिहरूलाई उल्ट्याउन ठुलै शक्ति प्रदान गरेको छ। तथापि यो शक्तिको उन्मादले कहिलेकाहीँ संसदलाई सत्ता र प्रतिपक्षको द्वन्द्वको अखडा पनि बनाएको छ। तर प्रशासनिक र नीतिगत तहमा बालेन शाहले देखाएको गतिशीलता र भ्रष्टाचार विरोधी कडा अडानले नेपाली राजनीतिमा रास्वपाको पकड जबरजस्त रूपमा देखिएको छ। बालेन शाहको नेतृत्वमा रास्वपा सरकार गठन भए लगत्तै नेपालको परम्परागत वैदेशिक नीति र भू राजनीतिक सम्बन्धमा पनि ठुलै फेरबदल आएको छ। विगतमा नेपालका नयाँ वा विद्रोही नेताहरूलाई शङ्काको घेरामा राख्ने नयाँ दिल्लीले यसपटक भने रास्वपाको यो अभूतपूर्व उदयलाई नजरअन्दाज गर्न सकेको छैन। बालेन शाहको नेतृत्वमा रास्वपा सरकारले नेपालभित्र परम्परागत राजनीतिको अन्त्य मात्रै गरेन, भारतको सम्बन्धलाई पनि भय र आश्रयको साटो सम्मान र व्यावसायिकताको जगमा उभ्याउने प्रयास गरेको छ। भारत जस्तो विशाल छिमेकी देशमा नेपालको राजनीति र कूटनीतिक पकड देखाउन सक्नु रास्वपाको यो 4 वर्ष इतिहासकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय सफलता हो दर्शकबिन। तथापि सीमा विवाद, जलस्रोत र आर्थिक साझेदारी जस्ता संवेदनशील विषयहरूमा भारतलाई चिडाएर होइन, कूटनैतिक सुझबुझका साथ आफ्नो अडानमा अडिग राख्न सक्नु नै बालेन सरकारको आगामी दिनहरूको वास्तविक कदम हुनेछ दर्शकबिन। यो नै अबको बालेन सरकारले अपनाउनु पर्ने नीति र रणनीति हुनेछ। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।